हेलो एभ्रिवान, नमस्ते and welcome back to my new video. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु अहिले चाहिँ। अनि म चाहिँ आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। मेरो भिडियो तपाईहरुलाई कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरेर मलाई साथ दिनु होला है त साथीहरु। अनि आज चाहिँ म यता जमलबाट चाहिँ दरबार मार्ग हुँदै नक्सालतिर जाँदैछु। अनि म चाहिँ बाटोमा जे जे देख्छु तपाईहरुसँग सेयर गर्छु भिडियो बनाएर। मेरो भिडियो हेरेर मलाई सपोर्ट गर्नुहोला है त साथीहरु। कस्तो लाग्छ भिडियो मेरो कमेन्ट बक्समा गएर कमेन्ट पनि गर्न सक्नुहुन्छ। अनि यो नक्साल साइडमा चाहिँ कस्तो के के भइरहेको छ त्यसको अपडेटहरू चाहिँ म तपाईहरुलाई दिनेछु है त साथीहरु। केही भएको रहेछ भने चाहिँ म चाहिँ जाँदैछु। यो चाहिँ हो दरबार मार्ग, राजदरबार अगाडिको बाटो। अनि यहाँबाट म चाहिँ जाँदैछु अहिले यतातिर है, देख्न सक्नुहुन्छ तपाईहरुले। मेरो भिडियो हेरेर इन्जोय गर्दै गर्नु है त साथीहरु।
घुमेकै छैन।
को गएर चाहिँ घुम्ने त अनि छैन।
अन्त हेर न, यो एरिया नै एउटा गाउँकै एरिया जतिकै यसले उ गरेछ राजाको।
अन्त
कस्तो राम्रो यार, बनाइदियो क्या हो।
त्यही भएर भिडियो बनाउँदैछु म त।
दरबार मार्गको बाटो हो है, बाटो है। अनि हामी चाहिँ यहाँबाट नक्सालतिर जाँदैछौँ। अनि यस्तो सफा, अनि बिरुवाहरू रोपेको छ, सफा पनि छ। अनि हामी सिधै अगाडि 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 जाँदैछौँ। अनि अहिले बिहानको टाइममा यस्तो देखिन्छ है यहाँको बाटो।
हो हजुर हो। यस्तो हल्लिन्छ कि के भन्नु छ र?
यस्तो हल्लिन्छ। अनि अहिले चाहिँ हामी चाहिँ यहाँबाट हेरौँ है त, हेरौँ है त। कसरी हटाउने हामीले यसरी
खै के त सिक्नुपर्छ अब।
यसरी यसरी।
यो हो नक्साल चोक।
अब यो यहाँबाट माथि अब चाहिँ हामी अगाडि जान्छौँ।
साथीहरू म चाहिँ छु यहाँ अहिले नक्सालमा होइन। अनि यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ पछाडिको बाँसघारी छ होइन। अनि त्यसपछि हामी चाहिँ जाँदैछौँ यता नक्सालतिर। हामी चाहिँ यता दरबारको मार्गदेखि आएको हिँड्दै हिँड्दै होइन, त्यतातिर आउने काम थियो। अनि हामी यताबाट जाँदैछौँ है त। हजुर।
लेफ्ट ह्यान्ड युज गर्छ कि राइट ह्यान्ड युज गर्छ? अनि बाँसको रोड छ। अनि अहिले हामीले ठ्याक्कै कहाँ छ भन्दाखेरि चाहिँ यो दरबार मार्ग, नारायण हिटी दरबार मार्ग।
साथीहरू अहिले हामी छौँ यहाँ नक्सालमा। नक्सालबाट यता नागपोखरीतिर जाँदैछौँ हो।
अनि यहाँबाट पोखरीतिर जाँदैछ। अनि अब चाहिँ कस्तो हुन्छ यो हेर्नु होला। अहिले चाहिँ हामी नक्साल दरबार मार्गतिर जाँदैछौँ। कति पछि बल्ल यति भनी निकाल्यो है। भ्यू पाइँदैन नि फेरि।
यहीँ साथीहरू हामी छौँ अहिले यहाँनिर नागपोखरी आइपुग्यौँ अहिले चाहिँ हामी चाहिँ होइन। ऊ यहाँ छ, म यहाँ छु है,
म यहाँ छु।
यहाँ छु भन अरे क्या। बन्द गर त।
अनि हामी चाहिँ यहाँबाट चाहिँ अब सरासर पर एउटा पहाड छ, त्यतातिर
के भयो?
यो खिच्न पाइँदैन होइन। यहाँबाट उता गयो भने चाहिँ कहाँ पुग्छ?
I don't know मलाई कहाँ पुग्छ होइन।
तिम्रो कति राम्रो देखेको थियो,
तिम्रो पनि यस्तै देखेको छ है। अनि हामी चाहिँ यहाँ नागपोखरी मन्दिरमा छौँ है।
कसरी खिच्यो?
यो मन्दिरभित्र चाहिँ भिडियो खिच्न मिल्दैन, अनि हामी चाहिँ बाहिर बसेर भिडियो बनाइरहेको छौँ। अनि ऊ यहाँ छ, म यहाँ छु, अनि हामी यहाँ छौँ है। साथीहरू देख्न सक्नुहुन्छ है, ऊ पनि भिडियो बनाइरहेको छ।
ए
यहाँ चाहिँ के बनाउनलाई यस्तो गरे हो थाहा भएन है।
छिर्ने त
यहाँ चाहिँ बाँसघारी छ साथीहरू, देख्न सक्नुहुन्छ, बाँसै बाँस छ है, गाउँको जस्तै। यहाँ चाहिँ काम गरिरहन् है साथीहरू, मान्छेहरूले रोड बनाएको होला। हजुर,
यहाँ चाहिँ यो के के बनाइराखेको छ है।
मन्दिरको ननिकालेपछि के गर्दा? यहाँ चाहिँ मुनि यसरी खनेर होइन साथीहरू, माथि यसरी यो गिटी सिटी राखेर रहेछ। यो किन यस्तो गरे हो I don't know, मलाई थाहा छैन। हामी यो नागपोखरी मन्दिर वरिपरि घुम्दैछौँ साथीहरू। यता छ नागपोखरी मन्दिर, अनि हामी जाँदैछौँ यता है।
वर्ष अगाडि आएको थियो यो पार्कभित्र होइन। यो पार्कको नाम चाहिँ थाहा भएन,
नन्दिकेश्वर बगैँचा।
नन्दीकेश्वर बगैँचा रहेछ होइन। कविताले याद गरिराखेको रहेछ। अनि यो पार्क चाहिँ नाम पोखरीबाट आएको होइन। अनि यहाँबाट चाहिँ अब हामी मेबी गाडी पाइन्छ जस्तो है, गाडी चलिरहेको छ। अनि गाडी चलेर सरासर घर जान्छौँ है।
मेबी होइन, गाडीमै जाने हो,
बिहानको
हिँड्दै त अब यहाँबाट गाह्रै हुन्छ।
कति बज्यो अहिले? अहिले बिहान कति बज्यो?
खोइ 9 बजी।
8:45 होला कि 8:45, 8:45 भएछ बिहानको।
साथीहरू, यो अगाडि देखिराखेको चाहिँ नन्दिकेश्वर बगैँचा हो, यो पार्कको नाम चाहिँ होइन। यहाँनिर चाहिँ बिहान बिहानै मान्छेहरू चाहिँ एक्सर्साइज गर्नलाई आउँछन् है, देख्न सक्नुहुन्छ। अहिले हामी त्यो पार्कभित्र नि गएर तपाईँहरूलाई भिडियो बनाएर सेयर गर्छौँ है, हेर्दै गर्नु होला है त। साथीहरू, यो हो नन्दिकेश्वर बगैँचा, अनि हामी छौँ अहिले यहाँभित्र है, देख्न सक्नुहुन्छ तपाईँहरूले।
पोहोर हामी कुन महिनामा आएको हो?
थाहा भएन।
हरियो थियो त्यो बेला त। चिसो पनि कति हो, त्यस्तो धेरै चिसो चाहिँ छैन। अनि अब हामी चाहिँ यो एक राउन्ड गर्छौँ, एक राउन्ड गरेर चाहिँ घर जान्छौँ। गत वर्ष आउँदाखेरि चाहिँ यहाँको यो हरियो हुँदाखेरि आएको थियो, यो वर्ष चाहिँ अलिकति हरियो भएको छैन। अनि अब यो हरियो हुँदाखेरि चाहिँ छुट्टै मजा आउँछ है।
वैशाखतिर होला के,
वैशाखतिर आएको थियो होला हामी, वैशाख जेठतिर आउँदाखेरि यो चाहिँ पुरै यो पार्कै हरियो भइराखेको हुन्छ।
वैशाखतिर। डरले मान्छेलाई खान्छ के।
रियल त्यो चाहिँ
अगाडि जानु दिउँ है उनीहरूलाई, अनि म भिडियो बनाउँदै हिँड्छु।
लाइफमा हामी अगाडि बढ्नुको लागि तिनवटा कुराहरू सेक्रिफाइस गर्न सक्नुपर्छ क्या, डर, लाज, निन्द्रा। कताबाट जाने? यता जाने?
साथीहरू, अहिले होइन हामी चाहिँ छौँ यहाँ नन्दिकेश्वर बगैँचामा। अनि यहाँनिर चाहिँ कति धेरै मान्छेहरू एक्सर्साइज गरिराख्नु भएको छ। अनि हामी पनि यहाँ छिरेका छौँ। हामी पनि एक फन्का घुम्छौँ अनि जान्छौँ। ऊ त्यहाँ छ अनि म यहाँ छु। अनि त्यसपछि हामी जाँदैछौँ है साथीहरू, देख्न सक्नुहुन्छ है तपाईँहरूले।
यो रहेछ नि त वातावरण के को तार हो यो?
के
के यो के जोडेको हो कि
खै I don't know के बनायो तार, यो भित्र बत्ती होला अनि त्यसकै हो कि।
बनाउँदैछ तुलसी मेला पनि सबै मुलुलो पारेर यो चाहिँ
यतातिर पनि सबै काटेर रहेछ है।
ऊ यहाँ छ होइन, भिडियो नबनाइने।
हाई गाइस, हाई गाइस, mask निकाल्दै गर्दा त्यसो भए।
हाई गाइस, हामी छौँ नन्दिकेश्वर बगैँचाभित्र होइन।
हाई गाइस,
एक फन्का लाउँदैछौँ है, फनको चक्कर लगाउँदैछौँ।
एक घन्टा चक्कर लाउँदैछौँ,
एक फन्का लगाएर चाहिँ हामी निस्किन्छौँ कि बस्छौँ एकछिन?
जाने अब भोक लागिसक्यो।
ए हस्,
हामी चाहिँ अनि यहाँ एक राउन्ड गरेको छौँ, यो पार्क भयो।
जाने होइन अब,
कताबाट गाडी जाने?
यतैबाट होला। Let's go, यहीबाट होला। ल ल, म
यहीँ पो इन्डिङ गर्नु पऱ्यो भिडियो त। म त
गर, म चाहिँ घरै गएँ।
गाडी पर्छ कहाँबाट
अब मलाई थाहा छैन है गाडी कहाँ आउँछ, गाडी एउटा आएन। अनि
यो महा
एक्सिडेन्ट
एक्सिडेन्ट ब्रिङ साँच्ची मलाई बच्चादेखि नै डर लाग्ने भनेको यिनीहरू हो।
हो मेरो पनि।
अब यो फुलहरू पनि लाग्यो कहाँ देखेको?
ऊ त्यस्तै हो, अघि हामी उभिएकोनिर साथीहरू होइन। अनि हामी चाहिँ बसलाई कुरेको है, यहाँनिर बसै आएन। अब के गर्नु, हामी त अब हिँड्दै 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 जान लागेको है। अब ऊ त्यहाँ छ, बस आएन, हिँड्न सकिँदैन भनेर टेन्सन गरिरह है उसले चाहिँ है। अनि त्यसपछि हामी यहाँ नक्सालको पुलिस हेडक्वार्टरको बाटोबाट हिँड्दैछौँ है साथीहरू। अब कहाँ पुगिन्छ, कहाँ पुग्दा बस आउँछ, अनि मात्र हामी चढेर घर जान्छौँ है त।
हिँड्दै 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 गाडी त
यहाँनिर चाहिँ यस्तो छ है साथीहरू है। अनि यो चाहिँ पछि अब फुल फुल्छ वैशाखमा, अनि राम्रो देखिन्छ।
धेरै हिँड्दै एकदम थाकेको कतिपल्ट घर जानु भनेर यहाँबाट पनि भनेर हेरिरहेको छु म भोलि।
नि आउँछ होला।
हामी एकदम धेरै गाडीको खोजीमा छौँ है।
हजुर, नेपाल यातायात त आउँदैन, ए आउँछ होला, आयो भने उतै पुग्छ।
आउँदै तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो भने प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस्। राम्रो लागेन भने डिसलाइक छ डिसलाइक पनि गर्न सक्नुहुन्छ। अनि म अरू भिडियोहरू पनि तपाईँहरूले अरू सब्सक्राइब गरिदिनु होला। अनि यहाँ यो आरुको फुलहरू पनि लागेछ है, अब फुल चाहिँ मजा आउँछ होला। के छ भने अब अरू अरू ठाउँको भिडियोहरू आउँछ। अनि भिडियो हेरिदिनु भएकोमा thank you so much. आजलाई चाहिँ बाई। अब नेक्स्ट भिडियोमा भेटौँला। Where is Puchi? Puchi is here है।
Bye.
ल ओके बाई। के भयो त?
साथीहरू, यहाँनिर मन्दिर पनि छ है, यो नक्सालमा चाहिँ एउटा त्यहाँनिर मन्दिरको नाम चाहिँ के हो मलाई थाहा भएन, तर यहाँ मन्दिर पनि छ। हामी चाहिँ जाँदैछौँ यो वेमा है।
आया sorry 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 sorry.
ओ sorry sorry sorry. अब हामी रोड क्रस गर्छौँ यहाँबाट हो, अनि जान्छौँ है साथीहरू। कस्तो राम्रो के यहाँ है।
कस्तो राम्रो है यो।
वाउ। साथीहरू, अब हामी होइन बस खोज्दै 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 यहाँ आइपुग्यौँ है। भाटभटेनी पुग्न लागिसक्यो है हामी त है नक्सालको।
कहाँ आइपुग्यो, कहाँ आइपुग्यो यहाँ त खुट्टा दुखेन।
अनि त्यसपछि पर बसेर हामीले बस कुरेको, बसै पाएन। अनि त्यसपछि हामी हिँडेको है। अनि मेरो आजको भिडियो चाहिँ यति नै हो। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर अनि एउटा सब्सक्राइब गरेर चाहिँ मलाई सपोर्ट गरिदिनु होला।
कस्तो लाग्यो?
अनि म यस्तै यस्तै अरू पनि भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you next video.
Bye bye, see you next video.